परमेश्वर हामीलाई के गर्न सिकाउनुहुन्छ? बोल्नलाई सिकाउनुहुन्छ। तपाईँको बोलीले जीवन बोल्ने कि श्राप बोल्ने भन्ने कुरा त्यहाँबाट फरक पार्छ। त्यही बोलीले तरबारले जस्तै घोच्छ, त्यही बोलीले निको पार्ने पार्दछ। आज तपाईँ के बोल्दै हुनुहुन्छ? तरबारको जस्तै घोच्ने बोली कि तपाईँ निको पार्ने औषधि जस्तै बोल्दै हुनुहुन्छ? त्यसकारण मेरो प्रिय मित्र, यदि तपाईँको बोली एउटा भौतिक हतियार भइरहेको छ भने नि यसले मानिसलाई चोट पुर्याइरहेको हुन सक्छ मेरो प्रिय मित्र। त्यसले नि अरू मानिसको घाउमा मलमपट्टि लगाएको हुँदैन। त्यसकारण आज तपाईँको बोलीमा शक्ति छ भन्ने कुरालाई कहिले पनि बिर्सिनु हुँदैन। तपाईँलाई लाग्छ म त साधारण विश्वासी त हो, ममा के फरक पर्छ र भने जस्तो लाग्ला, म त एउटा भर्खरै त 1-2 वर्ष भयो मण्डली जान थालेको, ममा के फरक पर्छ र भने जस्तो लाग्ला। तर मेरो प्रिय मित्र, चाहे हामी मण्डली गएको 10 वर्ष होस्, चाहे हामी 1 वर्ष होस्, चाहे 1 हप्ता होस्, तपाईँको बोलीमा सामर्थ्य छ भनेर बाइबलमा लेखेको हामीले थाहा पाउँदछौँ। उदाहरणको लागि हेर्न सक्छौँ नि, एउटा सानो सलाइको काँटीले नि हेर्नुहोस् त तपाईँको एउटा अँधेरो कोठालाई उज्यालो बनाउन पनि सक्छ, अनि त्यही एउटा सलाइको काँटीले नि एउटा सुन्दर र घना जङ्गललाई स्वाहा पनि पार्न सक्छ। त्यस कारणले गर्दा त्यसलाई तपाईँले कहाँ चलाउने? अनि बाइबलले नै भन्छ त्यसरी नै जिब्रोले पनि सलाइको काँटी जस्तै हो, घातक विष जस्तै हो। जब यसलाई तपाईँले नाना बातिसँग चलाउनुहुन्छ भने यसले सबै कुरालाई स्वाहा पार्छ भनेर बाइबलमा लेखेको हामीले थाहा गर्छौँ। त्यस